हरिहरपुरगढी गाउँपालिकाका पार्टी सचिव हुने हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी हरिहरपुरगढी गाउँपालिका समितिद्वारा आयोजित यो पार्टी प्रवेश कार्यक्रम एवं पार्टीको विस्तारित बैठक प्रशिक्षण कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका सद्य केन्द्रीय सचिवालय सदस्य कमरेड, मञ्चमा आसीन सम्पूर्ण अतिथि श्रद्धा कमरेडहरू र यहाँ भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण नवप्रवेशी कमरेडहरू र सहभागी यहाँ आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण श्रद्धा कमरेडहरूमा हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट आसन्न फागुन 21 को निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवारको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। यो हरिहरपुरगढी गाउँपालिकाको हाम्रो उच्च स्तरको केन्द्रीकरण छ, सिङ्गो पार्टी नेता कार्यकर्ताको केन्द्रीकरण छ। भर्खरै हाम्रो पार्टीमा विभिन्न पार्टीबाट प्रवेश गरेर आउनुहुने क्रान्तिकारी योद्धाहरूको पनि केन्द्रीकरण छ। भर्खरै पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण श्रद्धा कमरेडहरू, नवप्रवेश श्रद्धा कमरेडहरूलाई हार्दिक बधाई र यहाँको योग्यता, दक्षता र यहाँको पार्टीको आवश्यकता अनुसार उचित जिम्मेवारी प्रदान गर्दै हामी निरन्तर अगाडि बढ्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो बैठकका प्रमुख अतिथि कमरेडले धेरै विषय राखिसक्नु भएको छ। राष्ट्रिय राजनीतिको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा र उम्मेदवारी छनौटको बारेमा पर्याप्त छलफल, बहस र त्यसपछिको निष्कर्ष नै भनौँ उहाँले सुनाइसक्नु भएको छ। मैले यिनै विषयवस्तु दोहोऱ्याउन आवश्यक ठान्दिनँ। हामी सबैलाई थाहा छ, हामी यति बेला निर्वाचन अभियानमा छौँ। हामीले 6 गते विधिवत ढङ्गले यहाँहरूकै उपस्थितिमा पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गरेपछि हामी घरदैलो अभियान र विभिन्न पार्टी प्रशिक्षण बैठकहरूमा हामी निरन्तर जारी छ र हामी हाम्रो निर्वाचन क्षेत्र अन्तर्गत यो चौथो पालिकाको केन्द्रीकरण हो। अब एउटा पालिका घ्याङलेक बाँकी छ। हामीले 21 गते बृहत पार्टी प्रशिक्षण कार्यक्रम र पार्टी प्रवेश कार्यक्रम राखेका छौँ। त्यसपछि हामी निरन्तर जनताको बिचमा निर्वाचन अभियानमा जान्छौँ। हामीले जहाँ जहाँ पालिका स्तरका प्रशिक्षण बैठक सम्पन्न गऱ्यौँ त्यहाँ वडा स्तरीय निर्वाचन परिचालन समिति बनाएर वडा स्तरीय प्रशिक्षण कार्यक्रमहरू त्यहीँको पालिकाको सापेक्षतामा भइरहेका छन्। यति बेला हामी सिङ्गो पार्टी कमिटीलाई हामी निर्वाचनमा केन्द्रित गर्न चाहन्छौँ, केन्द्रित भइसकेका छन्। यहाँहरू पनि निर्वाचन अभियानमा विविध ढङ्गले जोडिने प्रक्रियाको सुरुवातको रूपमा हामी आज यहाँ उपस्थित भएका छौँ। स्वभावले यो निर्वाचन नियमित निर्वाचन होइन, यो निर्वाचन जेनजी विद्रोहपछिको बाध्यात्मक निर्वाचन हो। यहाँले जुन आशा, विश्वास, भरोसा गरेर हाम्रो पार्टीलाई, हाम्रो पार्टीको तर्फबाट मलाई निर्वाचित गरेर गत निर्वाचनमा पठाउनु भएको थियो, यहाँको अपेक्षा अनुसारको भूमिका निर्वाह गर्ने प्रक्रिया जारी रहँदा रहँदै 33 महिनामै संसद विघटन भयो, संसदबाट बाहिर निस्किनु पर्यो। हामीले दुईवटा बजेट मात्र, दुईवटा आर्थिक वर्षका बजेट ल्यायौँ, तेस्रो आर्थिक वर्षको बजेट कार्यान्वयन प्रक्रियामा गएको छैन। जेनजी विद्रोहपछि त्यो अहिले निष्क्रिय छ। हामीले सोचेका थियौँ, जनताको बिचमा जे प्रतिबद्धता जाहेर गरेका थियौँ हाम्रो पार्टीको तर्फबाट र म निर्वाचित जनप्रतिनिधिको तर्फबाट जे प्रतिबद्धता मैले जाहेर गरेका थिएँ, कमसेकम आफ्नो कार्यकालभरि हामीले हाम्रो भूमिका पुरा गर्न सक्यौँ भने हाम्रो कार्यकाल पछि फेरि पार्टी जनताको बिचमा जाँदा कमसेकम जनताले गुनासो गर्नु नपर्ने गर्ने हामीले हाम्रा भूमिका पुरा गर्नुपर्छ भन्ने विषयमा हामी जिम्मेवार नै थियौँ। निर्वाचित जनप्रतिनिधिहरू हामी जिम्मेवार थियौँ र हामीले सचेततापूर्वक हामीले हाम्रा भूमिका निर्वाह गर्दै थियौँ। यहाँलाई थाहा छ, हामी निर्वाचित हुने बित्तिकै हामीले यहीँ हाटपारादेखि बागमती बहुवर्षीय ठेक्का लगायौँ। यो निर्माणाधीन अवस्थामा छ। भले निर्माण कम्पनी राम्रो नपरेको कारणले हामीले सोचे जस्तो प्रगति भएको छैन, पैसाको अभावले होइन, ठेकदारको कमजोरी कारणले हामीले सोचे जस्तो काम भएको छैन। हाटपाराको पक्की पुल भने जसरी काम भएको छैन, भले ठेक्का प्रक्रिया अगाडि बढेको छ। नेपाली कङ्ग्रेसकै तत्कालीन मुख्यमन्त्री र नेपाली कङ्ग्रेसकै मान्य सांसदको चाहिँ ठेक्का, तर काम भएको छैन। मैले कुनै आरोप लगाएन, हामीले तागेता गरिरहेका छौँ तर पनि काम भएको छैन। हामीले ठुल्ठुला बहुवर्षीय ठेक्काहरू, चाहे अहिले पछिल्लो समय गुरुजी बस पार्कबाट हरिहरपुरगढी, जितपुरगढी हुँदै चिसापानी, फेरि चपारा मदन भण्डारी हाइवे जोड्ने चक्रपथको निम्ति बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाउने दुवैतिरबाट काम सुरु गऱ्यौँ। तर यो वर्ष छुट्याएको बजेटको बहुवर्षीय ठेक्का प्रक्रियामा जान पाएन, किनकि सरकारी ढलो र संसद नै विघटन भयो। हामीले मजिन दमारदेखि बागमतीसम्म पक्की सडक निर्माण प्रक्रिया सुरु गरेका छौँ। भले यो वर्ष भालुमारासम्म आउला अन्तिमसम्म हामी अर्को पटक यहाँ बफर जोड्ने आवश्यकता महसुस गर्दै थियौँ प्रक्रिया अगाडि बढेकै छ। चाहे पक्की पुलै भनौँ, हामीले बोटिनी मरिनको पक्की पुल, क्यान भुताको पक्की पुल, वरुणको पक्की पुल जहाँ जहाँ हामीले सुरु गर्नुपर्ने हो, डिपिआर गरेर एउटा बजेट व्यवस्थापन गरियो, ठेक्का प्रक्रिया नजाँदै संसद गएको छ। जनताको विकासको अपेक्षा अनुसारको भूमिका निर्वाह गर्न हामीले सकेनौँ, समय अभाव हो। कमजोर सरकार भयो, सरकार फेरबदल भइराख्ने, अर्थतन्त्रको अभाव, विभिन्न सीमाको कारणले हामीले चाहँदा चाहँदै निर्वाचित जनप्रतिनिधिको तर्फबाट भूमिका निर्वाह गर्ने प्रक्रियामा चाहँदा चाहँदै पनि कैयौँ काम बाँकी छन्, कैयौँ काम बाँकी छन्, कैयौँ काम निर्माणाधीन छन्, केही काम सम्पन्न भएका छन्। त्यसकारण यो नियमित निर्वाचन नभएकै कारणले, 5 वर्षको कार्यकाल पुरा गर्न नपाएकै कारणले 33 महिनामै हामीले हाम्रो भूमिकाबाट बाहिर निस्किनुपर्ने बाध्यताको कारणले गर्दा जनताका कैयौँ गुनासाहरू छन्, अपेक्षाहरू छन्। यो विषयमा हामीले जनताको बिचमै जानुपर्छ, टोल वडामै जानुपर्ने हुन्छ। हामी गर्न चाहन्थ्यौँ, गरिरहेका थियौँ, तर समय अभाव भयो। त्यस कारणले हामीलाई फेरि पुनर्निर्वाचित गर्नु पर्यो, यो हामीले भन्नै पर्छ। र पार्टी अघि नै कमले भन्नुभयो, यति बेला हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको छ। गत निर्वाचनमा जाँदा हामी नेकपा माओवादी केन्द्रको तर्फबाट गएका थियौँ भने गठबन्धन गरेका थियौँ। अहिले नेकपा माओवादी केन्द्र लगायतका आजका दिनसम्म झन्डै 22वटा पार्टी विभिन्न घटकहरू मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। अब माओवादी पार्टी एक्लैले राष्ट्रिय सङ्कटलाई अवसरमा बदल्न नसक्ने परिस्थिति पैदा भयो। जेनजी विद्रोहपछि तपाईँले देख्नुहुन्छ परिस्थिति बदलियो। राष्ट्र रहने कि नरहने, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, संविधान र व्यवस्था नै सङ्कटमा परिसकेपछि यो व्यवस्था प्राप्तिको निम्ति निरन्तर लडेर अगाडि बढेको, यो व्यवस्था प्राप्तिको निम्ति हजारौँले बलिदान गरेको, हजारौँ नेता कार्यकर्ताको त्याग तपस्याको जगमा आएको यो व्यवस्था छ। यो व्यवस्था नै सिद्धिने, संविधान खारेज हुने, व्यवस्था सिद्धिने, यो दलीय प्रणाली ध्वस्त हुने, मुलुक निर्दलीयतातिर जाने, कठपुतली सरकार बन्ने र सिङ्गो फेरि मुलुक चाहिँ प्रतिक्रियावादीहरूको हातमा जाने जो परिस्थिति पैदा भयो, त्यो परिस्थिति राष्ट्रिय सङ्कटलाई अवसरमा बदल्न नेपाली कम्युनिस्ट पार्टीमा गर्नुपर्ने बाध्यात्मक परिस्थिति पैदा भयो र हाम्रो नेतृत्वको सचेतन पहल कदमीमा हामीले अभियान सुरु गऱ्यौँ। सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान जो अध्यक्ष प्रचण्ड 18 महिने सरकार सञ्चालनको प्रक्रियामा हामीले यो केन्द्रीय कार्यालय पुरा गर्दै थियौँ। जनताले त्यसले हाम्रा मुद्दालाई अनुमोदन गरेको थियो। हामीले राम्रो काम गर्दा गर्दै सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा हामीले दृढतापूर्वक सरकार मार्फत स्टेप लिँदा हजारौँ भ्रष्टहरूलाई जेल पठाउने र हजारौँ बेइमानहरूलाई चाहिँ कानुन कठारमा ल्याउने प्रक्रियामै के भयो, हाम्रो सरकार ढलो। अध्यक्ष प्रचण्ड नेतृत्व सरकार ढलिसकेपछि ओली सरकार आयो र ओली सरकारकै व्यक्तित्व, अराजकता, अनियमितता र कुशासनिक कारणले जनताको आवेग सडकमा पोखियो र जनताको आवेग सडकमा मात्र पोखिएन, सिंहदरबार खाली गर्नुपर्ने, बालुवाटार खाली गर्नु, बालुवाटारबाट हेलिकप्टरमा भागेर सुपारीटार पुग्नुपर्ने परिस्थिति पैदा भयो। त्यति बेला सरकार त कङ्ग्रेस एमालेको समिति सरकार नै थियो। अङ्कगणित हिसाबले संसदमा कङ्ग्रेस एमालेको झन्डै दुई तिहाई बहुमत नै थियो। दुई तिहाई बहुमत हुँदाहुँदै, सरकार उनीहरूको हुँदाहुँदै उनीहरूको सरकारबाट अपदस्थ हुनु पर्यो। ओलीजी सरकारबाट अपदस्थ मात्र हुनु परेन, ओलीजी बाहिरिँदा दसौँ खरबको यो मुलुकलाई क्षति भयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै संरचनाहरू सिंहदरबारदेखि ओडासम्म जले, सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म जले। सामान्य कुरा छैन, बालुवाटारसम्म जले देखिन्छ। उहाँहरू सरकारबाट बाहिरिँदा यो मुलुकलाई वर्षौँ पछि पार्ने गरी अर्थतन्त्र हिसाबले होस् अथवा 76 जनाको बलिदानको हिसाबले होस्, अकल्पनीय र अपूर्णीय क्षति यो मुलुकले बेहोर्नु पर्यो। त्यसकारण हामीले विनम्रतापूर्वक भन्न चाहन्छौँ कि तपाईँहरूले कङ्ग्रेस र एमालेलाई किन भोट हाल्ने, सरकारमा पुर्याउन? तर सरकार उहाँहरूकै थियो, उहाँहरूकै गलत शासन प्रणाली, गलत रवैया, स्वेच्छाचारी, निरङ्कुश र संस्था भ्रष्टाचारको रवैयाकै कारणले जनतालाई अपदस्थ गरेका छन्। त्यस कारणले गर्दा खराब शासकहरू शासन सत्तामा पुगेपछि खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ, मुलुकले दुःख पाउँछ, जनताले दुःख पाउँछन् भन्ने पछिल्लो नकारात्मक नजिर ओलीजीको सरकार हो, हामीले भन्नुपर्छ। त्यस कारणले यति बेला तपाईँहरूले रुखमा भोट दिने आवश्यक छैन, सूर्यमा भोट दिन आवश्यक छैन। किन छैन भन्दा त्यो त उहाँहरूकै थियो नि त, संसद थियो, सरकार थियो, उहाँहरूले गलत गरेकै कारणले अहिले निर्वाचनमा जानु परेको छ। निर्वाचनमा जानुपर्ने होइन, निर्वाचन होइन, ओलीजीको खराब गतिविधिको कारणले, खराब शासन प्रणालीको कारणले, संस्थागत भ्रष्टाचारको नेतृत्व गरेकै कारणले गर्दा यो परिस्थिति सिर्जना भएको हो। यो निर्वाचन नचाहँदा नचाहँदै लतारिएर घिसारिएर यो मुलुकलाई ट्र्याकमा ल्याउन, संविधानलाई ट्र्याकमा ल्याउन, यो व्यवस्थाको रक्षा गर्न, त्यो पनि स्वयं हाम्रो नेतृत्वको सचेतन पहल कदमीमा राष्ट्रपति संस्था बचो, संविधान बचो र फागुन 21 को निर्वाचनलाई शर्तमा राखेर तत्कालीन नेकपा माओवादी केन्द्र लगायतका एकीकृत समाजवादी लगायतका हामीले पार्टीहरूले यो सरकारलाई समर्थन गऱ्यौँ। पछि हामीले आवश्यकता बोध गऱ्यौँ, अब हामी अलग अलग बसेर हुँदैन। हाम्रो अध्यक्ष प्रचण्डले सोच्नुभयो कि कमसेकम अब वामपन्थी ध्रुवीकरण, एकीकरण र केन्द्रीकरण गर्नुपर्ने हुन्छ, सिङ्गो वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा गर्नुपर्ने हुन्छ। त्यसो नगरिकन यो मुलुकको रक्षा गर्न सकिन्न, यो व्यवस्थाको रक्षा गर्न सकिन्न, साँच्चीकै कम्युनिस्ट विरासतलाई टिकाउन सकिन्न र सिङ्गो कम्युनिस्ट पार्टीलाई राष्ट्रिय शक्तिको मूल शक्तिको रूपमा स्थापित गर्न सकिन्न भन्ने उद्देश्यले हामीले कम्युनिस्ट पार्टी निर्माण अभियान सुरु गऱ्यौँ र यहाँसम्म आउँदा हाम्रो नेतृत्व लिएको उद्देश्य अनुरूपै हाम्रा भूमिकाहरू अगाडि बढेका छन्। यति बेला आउँदा नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित भइसकेको छ। सबै पार्टी, कङ्ग्रेस, एमाले लगायत सबै पार्टीहरू विघटनको दिशामा छन्, तर हाम्रो पार्टी सङ्गठनको दिशामा छ। कयौँ एमालेका धेरै जिल्ला कमिटीहरू, जिल्ला कमिटी नै नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। पछिल्लो जुन 6 गते नै उम्मेदवारी दर्ता गर्ने दिन नै ओखलढुङ्गाको सिङ्गो नेपाली कम्युनिस्ट पार्टीमा नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएर हामीले नेकपा एमालेका नेता अमिर बाबु गुरुङजीलाई नै त्यहाँको सांसदको टिकट उम्मेदवार बनाएका छौँ। यस्ता धेरै जिल्लामा छन्, चाहे सुदूरपश्चिम होस्, चाहे कर्णाली होस्, चाहे लुम्बिनी होस्, यी सबै प्रक्रियामा यति बेला हामीले जे सोचेका थियौँ, यो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित गर्ने, राष्ट्रिय शक्तिको मूल शक्तिको रूपमा स्थापित गर्ने र निर्वाचन प्रक्रियामा आम जनताले स्वैच्छिक ढङ्गले अनुमोदन गर्ने र फागुन 21 पछि हामीले अहिलेसम्म एकल सरकार सञ्चालन गर्न पाएका थिएनौँ। 64देखि आजको अस्तिसम्म कमसेकम फागुन 21 पछि सकेसम्म नेपाली कम्युनिस्ट पार्टीले एकल सरकार सञ्चालन गर्न पुग्ने गरी सांसदहरू संसदमा पुर्याउने देशभरिबाट। यदि हाम्रो एकल सरकार सञ्चालन गर्न पुग्ने सांसद भएन भने पनि काङ्ग्रेस एमाले भन्दा बाहिरका शक्तिहरू लिएर सरकार बनाउन पुग्न सक्ने म्यान्डेट चाहिँ हामीले लिनुपर्छ, त्यो जनताबाट चाहिँ स्वीकृति लिनुपर्छ, अनुमति लिनुपर्छ र त्यसलाई मतदानमा बदल्नुपर्छ भन्ने उद्देश्यले नै हामी अगाडि बढ्यौँ र आजसम्म आउँदा देशव्यापी रूपमा जो उत्साह छ, ऊर्जा छ, हाम्रो पार्टीमा समाहित हुने क्रम जारी छ। विभिन्न पार्टीहरू, पात्रहरू, प्रवृत्तिहरू, विभिन्न कम्युनिस्ट घटकहरू, वामपन्थी र समाजवादी सबै धाराहरू यो मुलुकमा राम्रो गर्नुपर्छ, यो मुलुकका समस्या समाधान हुनुपर्छ, जनताको अपेक्षाको प्रतिनिधित्व हुनुपर्छ, संविधानको अग्रगामी संशोधन हुनुपर्छ, संसद बाहिरको मन्त्री परिषद प्रत्यक्ष कार्यकारी लगायतका जो मुद्दा हामीले उठाएका छौँ त्यो मुद्दाको बारेमा सिङ्गो देश र सिङ्गो देशका चाहिँ परिवर्तनकामी जनताले अनुमोदन गरिसकेका छन्। स्वभावले हाम्रो पार्टीलाई अनुमोदन गरे, पार्टीका मुद्दालाई अनुमोदन गरे, अब पार्टीले उठाएका उम्मेदवारलाई पनि अनुमोदन गर्ने प्रक्रियामा उत्साहपूर्वक जनताको सहभागिता जारी छ। आजको यो हरिहरपुर गाउँपालिकामा तपाईँको सयौँ दर्जनौँ साथीहरूको जो पार्टी प्रवेश छ, यसले पनि के गर्छ भन्दा अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्ने जो म्यान्डेट नेपाली जनताले दिएको छ, जसरी यो हरिहरपुर गाउँपालिकाका जनताले दिनुभएको छ, त्यसै गरी अन्य पालिका अन्य जिल्लाले पनि यही प्रक्रियामा दिइरहेका छन्। हामीलाई विश्वास छ, हामी जनताकै निम्ति निर्वाचित हुने हो, जनताको निम्ति निशर्त र निस्वार्थ सेवा गर्न नै निर्वाचित हुने हो, हाम्रो अरू कुनै स्वार्थ छैन। हामीले हिजो जनताको अधिकार सम्पन्नको लडाइँ लड्यौँ, जनता अधिकार सम्पन्न भए, यो अधिकारको रक्षा गर्ने जनतालाई सुविधा सम्पन्न बनाउने हामीले लडाइँ लड्दैछौँ, जसलाई हामी समृद्धि र समाजवादको यात्रा भनेका छौँ। राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्धि र समाजवादको यात्रा हाम्रो अहिलेको रणनीतिक कार्यदिशा नै हो, हाम्रो लक्ष्य नै हो। हाम्रो राजनीतिक कार्यदिशा सुशासन, समृद्धि र सामाजिक न्याय हो, भ्रष्टाचार विरोधी अभियान। जहाँ समस्या छन् त्यो समाधान गर्ने तागत नेपाली कम्युनिस्ट पार्टीले राख्छ, चाहे त्यो सरकार सञ्चालनमा होस्, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह, अन्तर्राष्ट्रिय कूटनीतिमा देखिएको अपरिपक्वता, जहाँ जहाँ समस्या छन् त्यसको चाहिँ परिपक्व र बेपूर्ण नेतृत्व दिन सक्ने तागत नेपाली कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीका सदस्य नेताहरूले राख्नुहुन्छ। त्यस कारणले हाम्रो पार्टीप्रति जनतामा विश्वास बढ्दै गएको छ, भरोसा बढ्दै गएको छ। जनताको विश्वास र भरोसालाई हामीले मतमा बदल्नु पर्नेछ, जनताको हामीप्रतिको सद्भावलाई मतमा बदल्नु पर्नेछ। त्यसको निम्ति हामी खट्नुपर्ने हुन्छ। मैले अघि नै भने हाम्रो पार्टी त नेपाली कम्युनिस्ट पार्टी भयो, अब हाम्रो चुनाव चिन्ह तारा भएको छ। हामी लामो समयदेखि हँसिया हथौडामा भोट हाल्न अभ्यस्त भएका छौँ। घर घरमा पुगेर हामीले तारा चिन्ह देखाइनौँ भने जनताले हँसिया हथौडा खोज्छ, भएन भने के हुन्छ, गलत ठाउँमा मत जान सक्छ। अघि नै पूर्ववक्ताले राख्नुभयो, यहाँ स्वतन्त्र उम्मेदवार पाँचवटा पार्टीका राष्ट्रिय पार्टी जो राष्ट्रिय मान्यता प्राप्त दल पाँचवटा छन्, नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र रासोपा।
अरू सबै के छ, स्वतन्त्र उम्मेदवारको रूपमा आउँछन्। हाम्रो निर्वाचन क्षेत्रमा 16 जना स्वतन्त्र उम्मेदवार छन्, विभिन्न चुनाव चिन्ह लिएर आएका छन्। त्यसैमध्ये एउटा स्वतन्त्र उम्मेदवार जहाँ अघि नै कमरेडले राख्नुभयो महेश्वर दाहाल, उहाँको मुढा चुनाव चिन्ह छ, त्यसमा हरिबोलजीहरूले नै अहिले समर्थन गरिराख्नु भएको छ। हाम्रो पार्टीको आधिकारिक उम्मेदवार संस्थागत निर्णय जे गरेको छ त्यही उम्मेदवार हुन्छ, त्यहाँ कहीँ भ्रम नपरोस्। मलाई पार्टीले संस्थागत ढङ्गले निर्णय गरेर ल टिकट तपाईँहरूको निर्णय गरियो, लिन आउनुहोस् भनेर गइयो, लड्ने कुरा स्वाभाविक थियो। त्यही पनि अघि नै कमरेडले भन्नुभयो, हरिबोल गजुरेल कमरेडलाई अध्यक्ष कुमार प्रचण्डले 3 पटक सोधेर तपाईँ उठ्ने हो, तपाईँ उठ्ने हो भने राजनजीलाई टिकट दिइनँ, राजनजी एकमा जानुहुन्छ, तपाईँ उठ्नुहोस् भन्दा 3 पटक सोद्धा पनि म उठ्दिनँ, मेरो साटो महेश्वर दाहाल भने गरेपछि महेश्वर दाहाल भन्दा त महेश्वरजी को भन्ने होला। महेश्वरजी 46 सालमा हाम्रो सिन्धुलीबाट चाहिँ उहाँ बसाइँ सरेर काठमाडौँ जानुभयो, त्यसपछि अहिले आउनु भएको छ। स्वभावैले हाम्रो पार्टीभित्रै हुँदाहुँदै पनि यहाँ हाम्रो सिन्धुलीमै बसेर सामाजिक राजनीतिक भूमिकामा उहाँ नियमित नबसेको कारणले गर्दा तुलनात्मक हिसाबले दुईटा मध्ये अब पुरा कार्यकाल पनि पुरा नभएको, जनतासँग जोडिएका कयौँ कामहरू अधुरा छन्, कयौँ काम सम्पन्न गर्नुपर्ने, के काम गर्नुपर्छ भन्ने विषयमा अब महेश्वरजीभन्दा राजन दाहाल नै उपयुक्त हुन्छ भनेर पार्टीले निर्णय गर्यो। पार्टीले निर्णय गर्नुभन्दा पहिले तपाईँहरूले त गर्नुभयो। सबै स्थानीय तहबाट सिफारिस त भएको छ राजन दाहाल, मैले चाहेको त होइन, 9वटै पालिकाबाट सिफारिस भएको छ। यहाँ पनि 5वटा पालिकामा चाहिँ 4वटा पालिकाबाट प्रचण्ड पछिको 1 नम्बरमा राजन दाहाल राखिएको छ, घ्याङलेक बाहेक। त्यो त प्रश्न छ। पार्टीले कहीँ न कहीँ सर्वे गरेर उपयुक्त पात्र के हुन्छ भनेर निर्णय गर्ला। कहिलेकाहीँ गलतै निर्णय भए पनि गलत निर्णयको विरोध गर्ने तर कार्यान्वयन गर्नुपर्ने हुन्छ, किनकि अब समय छैन, सच्याउने त समय छैन। मैले 6 गते बिहान नै कमरेड हरिबोल गजुरेललाई मैले एउटा शर्त राखेको थिएँ, कमरेड कि निर्णय सच्याउनुहोस् कि निर्णय कार्यान्वयन गर्नुहोस्। निर्णय सच्याए मलाई केही फरक पर्दैन, मै चाहिन्छ पनि छैन, पार्टीको संस्थागत निर्णय म स्वीकार्न तयार छु। मैले गङ्गा कमरेडलाई त्यही भने, पार्टीको संस्थागत निर्णय जे हुन्छ त्यो मान्न तयार छु। 6 गते बिहानै पनि उहाँलाई 11 बजे नै मैले भनेको छु, निर्णय सच्याउनुहोस्, अध्यक्ष कुमार प्रचण्डले ल हुन्छ यो टिकट तपाईँले अब महेश्वरजीलाई समर्थन गर्नुहोस् भन्नुभयो भने म तयार छु। मलाई लड्न रहर छैन, मैले लड्न इच्छा जाहेर गरे होइन, पार्टीले दिएको जिम्मेवारी वहन गर्ने प्रतिबद्धता चाहिँ जाहेर गरे हो। त्यो अन्तिम सासम्म लडिरहन्छ, जे जिम्मा पाइन्छ त्यही लडिन्छ, पुरा गर्न लडिन्छ। कम्युनिस्ट पार्टीमा जनवाद पार्टी अधीनस्थ हुन्छ, स्वतन्त्रता पनि पार्टी अधीनस्थ हुन्छ, अराजकता कम्युनिस्ट पार्टीमा स्वीकार्य हुँदैन, कुनै पनि संस्थाले स्वीकार्दैन। अहिले भोलि गाउँपालिकामा टिकट दिउँला अध्यक्ष, कसैले बागी हालिदियो भने, वडा अध्यक्षको टिकट दिउँला बागी हालिदियो, सदस्य टिकटमा बागी हालिदियो भने मिल्छ? पार्टी चलाउन सकिन्छ, संस्था चलाउन सकिन्छ? निर्णय मान्नै पर्ने हुन्छ। निर्णय गर्ने बेलामा विचार पुर्याएर, विवेक पुर्याएर भएमध्येको उपयुक्त निर्णय लिनुपर्छ भन्ने विषयमा छलफल प्राप्त गर्न सकिन्छ। कहिलेकाहीँ गलत निर्णय भयो भने पनि निर्णय कार्यान्वयन गर्ने, त्यसपछि समीक्षा गर्ने हुन्छ। उम्मेदवारी दर्ता भइसकेपछि समीक्षा गर्ने समय सकियो, अब लडाइँ सुरु भयो, मोर्चा खोलिसक्यो, हतियार उठाइसक्यो, अब पछाडि हट्ने कुरा हुँदैन, अब अगाडि बढ्ने कुरा हुन्छ। हामीले हार्ने छुट छैन, हामी कुनै पनि हालतमा जुनसुकै त्याग गर्न, बलिदान गर्न तयार छौँ, तर विजयको झन्डा फहराउने हाम्रो दायित्व हो। सिन्धुलीको कम्युनिस्टको किल्ला हो, क्रान्तिकारीहरूको किल्ला हो। हामीले सधैँ यो हँसिया थोडाङ्की झन्डा फहराइरहेका छौँ, हामीलाई झुक्न दिनु हुँदैन, झुक्न दिइँदैन। अहिले पार्टीको तर्फबाट हाम्रो चुनाव चिन्ह तारा छ, तारा चिन्ह मतदान गर्ने हाम्रो दायित्व हो। आम जनताको विश्वासको केन्द्र कम्युनिस्ट पार्टी र त्यसको चुनाव चिन्ह भइसकेको छ, छोटो समय भइसकेको छ। त्यस कारणले गर्दा सानातिना कुराले कहीँ अल्झिन आवश्यक छैन। यो उम्मेदवारको बहसको, त्यो उम्मेदवारीको टिकट पाउनुभन्दा अगाडि, उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि स्वभावले दावेदार हुन्छन्, आकाङ्क्षीहरू हुन्छन्। टिकट त एउटा हुन्छ, दावेदार धेरै हुन्छन्। भएमध्ये एउटाले टिकट पाइसकेपछि सबैले के गर्ने लाग्ने। त्यसो गरिएन भने मैले टिकट पाउँदा अरूले सहयोग गर्नुपर्ने, अनि अरूले टिकट पाउँदा मैले सहयोग गर्नु मिल्दैन। त्यसो हो भने मैले पाउँदा अरूले किन सहयोग गर्ने? यो गम्भीर प्रश्न छ। हाम्रो पार्टीका सिनियर नेता, वरिष्ठ नेता कमरेड हरिबोल गजुरेल, जो 70 सालको चुनावमा यहीँबाट निर्वाचित हुनुभएको हो। गङ्गा कमरेड दुईबाट उठ्नु भएको थियो, म एकमा गएँ। तर 70 सालमा पनि 18वटै गाविस, यहीँ हुनुहुन्छ कमरेडहरू, 18वटै गाविसको लिखित माइनेट बोकेर कुमार दाहाल जानुभयो। राजन दाहाल एउटा मात्रै नाम थियो, तर हरिबोल दाहालले टिकट ल्याउनु भयो नि त, हामीले त मान्यौँ। 74मा सिङ्गो जिल्ला कमिटीले चाहिँ मलाई सिफारिस गरेको थियो यो 2 नम्बरबाट, तर हरिबोल दाहालले टिकट ल्याउनु भयो नि त, हामीले त मान्यौँ। संस्थागत निर्णय स्वीकार्नुपर्छ। स्वभावले कम्युनिस्ट पार्टीमा तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुन्छ, माथिल्लो कमिटीले निर्णय गरेपछि तल्लो कमिटीले मान्नुपर्ने हुन्छ, अधीनस्थ हुन्छ, हामीले स्वीकार्यौँ। 79मा पार्टीले संस्थागत निर्णय गरेर फेरि मलाई टिकट दियो, हरिबोल गजुरेल कमरेडले असहयोग गर्नु आउनु भएन। 82मा पार्टीले निर्णय गरेर टिकट दियो, बागी हाल्नुभयो, अनि राम्रो भयो त। 64 पछि उहाँ भूमि सुधार आयोगको अध्यक्ष हुनुहुन्थ्यो, मन्त्री सोसर हो, 70मा मन्त्री नै हुनुभयो, 74मा सांसद, 79मा फेरि त्यति हुँदाहुँदै पनि 79मा अध्यक्षमा प्रचण्ड प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भनेर मन्त्री सोसर सुविधा पाउने लिखित निर्णय छ। अनि पार्टीले कहाँ अपमान गरेछ? छैन। मैले भन्नै पर्ने हुन्छ, किनकि आइसकेको विषयवस्तु उठाउनुभयो नि त। पार्टीले सबै चिज उहाँलाई दिँदा चाहिँ हामीले मान्नुपर्ने, उहाँबाट बाहिरिने बित्तिकै अनि उहाँले नमान्ने भन्ने कुरा चाहिँ यो न्यायोचित हुँदैन। उहाँले पुनर्विचार गर्नै पर्छ, पुनर्मूल्याङ्कन गर्नै पर्ने हुन्छ। त्यसो हो भने यो पार्टी सबै कोही व्यक्तिको लागि चले होइन नि। व्यक्ति त पार्टीको आवश्यकता अनुसार परिचालित हुने। आज म छु, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। स्वभावैले यो सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति गर्ने पार्टी हो कम्युनिस्ट पार्टी हो। अहिले देखिएका केही विचलन छन्, त्यो विचलन छन्, विग्रह छन्, यसलाई हामीले सहज ढङ्गले पचाउने हुन्छ। सिङ्गो पार्टी पङ्क्तिले चाहिँ यसलाई के गर्छ भने अस्वीकार गरेको छ। अब एउटा पालिका बाँकी छ, सिङ्गो पार्टी पङ्क्तिमा यो बाघीको प्रभाव छैन, बाघी भन्न मिलेन, त्यो विचलन हो, त्यो विचलनको प्रभाव छैन, पर्न दिइँदैन। र पार्टी पङ्क्तिमा प्रभाव नपरेपछि जनतामा प्रभाव पर्दैन, पर्ने कुरा पनि होइन। पार्टी पङ्क्ति मार्फत निर्वाचन अभियान चल्छ। त्यस कारण हाम्रो पार्टी पङ्क्ति एकताबद्ध हुने, हामी कुनै पनि हालतमा यो राजनीतिक लडाइँ हो, क्रान्ति र प्रतिक्रान्तिको निर्णायक टक्कर हो, यो सजिलो छैन। हामीले हार्यौँ भने राष्ट्रले हार्छ, जनताले हार्छ, यो व्यवस्था सिद्धिन्छ, यो संविधान खारेज हुन्छ। जनतालाई अधिकार सम्पन्न बनाएको यत्रो वर्षौँदेखि लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो अग्रगामी संविधान नै सिद्धिनेवाला छ। त्यस कारणले गर्दा संविधानको रक्षा, संविधानको अग्रगामी संशोधन सहितको कार्यान्वयन, समृद्धि र समाजवादको यात्रा तय गर्न नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्छ र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह ताराले नै जित्नुपर्छ। संसदमा हाम्रो बहुमत चाहिन्छ, हामी जस्ता सांसदहरू संसदमा जानै पर्ने हुन्छ। त्यसो गरियो भने मात्र जनताको इच्छा आकाङ्क्षा र राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्न सकिन्छ। समस्या कहाँ छन्, समाधानको उपाय के छन् भनेर राम्रो अनुभव आर्जन गरेका सांसदहरू त्यहाँ जानै पर्ने हुन्छ। सिन्धुली जिल्लाको सेवा गर्न, सिन्धुली जिल्ला मार्फत यो सिङ्गो राष्ट्रको सेवा गर्न हामी जानै पर्ने हुन्छ। हाम्रो पार्टीको प्रतिनिधित्व आवश्यकै छ सिन्धुलीबाट। त्यस कारणले मैले भन्नै पर्छ, अधुरा कामहरू हामीले यहीँ कोखाजोर हाइड्रो जलाशयको आयोजना 70 मेगावाटको आयोजना हामीले डिपिआर गरी लगानी बोर्डमा लगानीकर्ता खोजिरहेका छौँ। लगानी बोर्डको लगानी सम्मेलनमा पनि राखेका छौँ हामीले, लगानीकर्ताको टुङ्गो लागेको छैन। त्यसो भने 70 मेगावाट जहाँ वर्षको खरबौँ आम्दानी हुन्छ, हजारौँले रोजगारी प्राप्त हुन्छन्, जो हामी चाहिँ यो हरिहरपुर गाउँपालिकामै पर्छ। यसलाई औद्योगिक कोरिडोर बनाउने भनेर लागि छ। यहीँ हामीले बोटिनीको पक्की पुलको डिपिआर भएको छ, त्यसको ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्ने धेरै चिजहरू, ठुला आयोजना पनि छन् र यहाँ जनताका साना साना अपेक्षाहरू पनि छन्, वडाका टोलका अपेक्षाहरू पनि छन्। सबै काम गर्न, औद्योगिक पुँजीको विकास गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउन, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै समृद्धि र समाजवादको यात्रा तय गर्न चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जित्नै पर्छ, हाम्रो पार्टीले जित्नै पर्छ, हाम्रो पार्टीले उठाएका उम्मेदवारले जित्नै पर्छ। यस बारेमा यहाँहरू एकताबद्ध भएर सिङ्गो हरिहरपुर गाउँपालिका हाम्रा 5वटा पालिकामध्ये सबभन्दा बढी मत यहीँबाट हामीले प्राप्त गर्न सक्छौँ, गर्न सक्ने स्थिति पैदा भएको छ। तपाईँहरूको सक्रिय नेतृत्व, सहभागिता, समर्थन, उपस्थितिले यही देखाउँछ। यसलाई कायम राख्नुहोला, यहाँहरूले कायम राख्नुहोला। पार्टीको तर्फबाट निर्वाह गर्नुपर्ने, उम्मेदवारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी आउँदैन। कमीले राखिहाल्नुभयो, कमजोरी नभएको मान्छे हुँदैन। मैले भनेको थिएँ, विभिन्न आग्रह अवरोधका बिचमा हामीले पार्टी त चलाउँदै आयौँ, निर्माण गर्दै आयौँ, तर म नेतृत्वमा भएको नाताले गर्दा मेरा कमजोरी छन् भने, लिखित रूपमा कमजोरी आयो भने म कमजोरी स्वीकार्न र नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्छु। किनकि खराबीहरू देखाइदिने त डाक्टर भयो, मैले सम्मान गर्नुपर्छ, रिस गर्ने होइन। लान्छना लाउने, आरोप लाउने, आरोपहरू त अस्वीकार गरिन्छ, तर यहाँ पार्टी चलाए बापत, पार्टी बनाए बापत, सक्रिय भए बापत, सामाजिक भूमिका, विकास गर्ने भूमिका, राष्ट्रिय राजनीतिमा प्रत्यक्ष पहल कदमीको रिस गरेको छ भने त म भन्न सक्दिनँ, ईर्ष्या गरेको छ भने त मैले के गर्ने, के अल्छी हुनु, निष्क्रिय हुनु, त्यो त सक्दिनँ। तर मेरा कमजोरी छन् भने चाहिँ कमजोरी स्वीकार्ने र नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्ने एउटा कम्युनिस्ट कार्यकर्ताको, सिपाहीको मुख्य दायित्व हो। त्यसकारण मेरा कमजोरीहरू लिखित रूपमा आयो भने म आत्मालोचित हुन र स्वीकार्न तयार छु भनेर मैले कमललाई भनेको थिएँ। तर म पटक पटक उही कठारमा उभिए जस्तो बयान दिनु पऱ्यो जस्तो, पुरै राक्षसीकरण गर्ने अपराधी नै करार भयो जस्तो, ठुलै भ्रष्टाचार गरेको छ र व्यक्ति त्यो अराजकता सिधा जडिया हो र म ज्वाडे हो र अरू कुनै विकृतजन्य काममा लागेको छ र, पार्टीको इमान्दार सिपाही भएर जे जिम्मा पाइन्छ त्यही पुरा गर्ने हो। पार्टीले टिकट निर्णय गरो, अब के लड्न जान्न भन्नु पाइ मिल्छ त? त्यही कमजोरी हो भने भन्न सकिन्न, नत्र भने मेरा कमजोरीप्रति म के छु निर्ममतापूर्वक चाहिँ म स्वीकार्न र सच्याउने म तयार छु। जनताको बिचमा पनि जनताले मलाई दिने सुझावहरू यो चाहिँ अब कमजोरी छन्, सच्या भन्यो भने तत्काल सच्याउने मैले सच्याउने प्रतिबद्धता जाहेर गर्छु। र म निर्वाचित भइसकेपछि पनि मैले निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा म जानकार छु र हिजो निर्वाचित भएपछि पनि म निरन्तर जनताको बिचमा भएर जनताको सुख दुःख, मर्दा पर्दा, मुद्दा मामिला, अड्डा अदालत, विकास निर्माण, कानुन निर्माण लगायतका सम्पूर्ण, चाहे त्यो पार्टी काम होस्, चाहे राजकीय काम होस्, चाहे सामाजिक काम होस्, सबै भूमिकामा मैले सकेको समय सिप र सिर्जनाको भरपुर उपयोग गर्दै आएको छु र आगामी दिनमा पनि मैले निशर्त निस्वार्थ चाहिँ आफ्नो समय सिप र सिर्जनाको भरपुर उपयोग जनताकै पक्षमा, राष्ट्रकै पक्षमा गर्ने प्रतिबद्धतासहित फागुन 21 को निर्वाचनमा आफ्नो अमूल्य मतदान तारा चिन्हमा मतदान गरी मलाई र हाम्रो पार्टीलाई विजयी बनाउन र विजय अभियानमा सामेल भएर आजैदेखि लाग्न म सम्पूर्ण श्रद्धा कमरेडलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।